एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
राष्ट्रिय दलित अधिकार आयोगको स्थापना गर्न बनेको मस्यौदा विधेयक र जातिय भेदभाव र छुवाछुत अपराध उन्मुलन सम्बन्धी मस्यौदा विधेयक पारित गर्ने सम्बन्धमा आज राष्ट्रिय दलित आयोगले सरोकारवालाहरूसँग एक अन्तरक्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा दलित अधिकार आयोगका सदस्य एम बहादुर किसानले कुनै समारोहमा दलित वर्गलाई उपस्थित हुन प्रतिबन्ध लगाएमा, सार्वजनिक सेवाको उपभोग गर्न प्रतिबन्ध लगाएमा, आफ्नो इच्छाको आधारमा कुनै पनि पेसा गर्न प्रतिबन्ध लगाएमा र जातीय हिंसालाई प्राथमिकता दिने गरेमा दण्ड पाउनुपर्ने माग गर्नुभएको छ। साथै उहाँले यस्ता भेदभाव राजनीति र सामाजिक आधारमा हुने गरेको बताउनुभयो। दलित अधिकार आयोगका सदस्य कृष्ण बहादुर चुनाराले संवैधानिक रूपमा यो आयोग बन्नुपर्ने र आयोगले भन्ने बित्तिकै छुवाछुतको विरुद्ध कार्यान्वयन हुनुपर्ने बताउनुभयो। साथै छुवाछुत र भेदभाव भनेको सामाजिक अपराध भएकोले यस विरुद्ध कडाभन्दा कडा दण्डको व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो।
विशेष गरेर यो आयोग बन्यो भने नेपाल राज्यमा जहाँ जस्ता किसिमका अवस्थामा जातपात छुवाछुतका घटना घटित हुने गर्छन् त्यहाँ आयोगले भन्ने बित्तिकै त्यसको कार्यान्वयन हुन सकोस्। होइन भने हामीले त्यहाँ कार्यान्वयन गर्न सक्ने वातावरण हुँदैन। घटना घटित भइरहेका छन्, कानुन बनिरहेका छन्, तर त्यो कानुन कहीँ पनि लागू हुँदैन।
यस्तै राष्ट्रिय दलित महासंघका बोमबहादुर विश्वकर्माले विधेयकमाथि छलफल गर्ने सम्बन्धमा यसका आधिकारिक व्यक्तिहरूसँग छलफल गरेर विभिन्न संस्थागत रूपमा सुझाव दिने कार्यक्रमको आयोजना गर्नुपर्ने बताउनुभयो।
अझै गएर हेरफेर गरेर अब इमेलबाट अथवा चाहिँ लिखित रूपमा फोनबाट मतलब संस्थागत रूपमा सुझाव दिने अवसर चाहिँ दिनुपर्छ भन्ने लाग्छ मेरो सुझाव।
साथै उहाँले विगतको आयोगले यस सम्बन्धी पहल नगरे पनि यस आयोगले यस छुवाछुत विषयमा पहल गरेकोमा धन्यवाद दिँदै विधेयकमा लेखिएको सार्वजनिक भन्ने शब्द नै हटाउनु पर्ने र दण्ड सजाय अलिक कम भएको पैसा बढाउनु पर्नेमा जोड दिनुभयो। जातिय भेदभाव तथा छुवाछुत भन्नाले कसैको कसैलाई धर्म, वर्ग, लिङ्ग, जाति, जन्म, वंश, पेसाका आधारमा कुनै पनि तरिका वा कुनै पनि रूपमा वा कुनै पनि स्थानमा गरिने भेदभाव भन्ने बुझिन्छ। नवराज श्रेष्ठ, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।